चाहिँ खुच्चुकी फुटाएको।
Oh my God! Oh my God!
के छ?
Rubbish.
त्यही राख न, राम्रो पर्छ के?
Oh,
गाइस, मैले थुपारेको यति पैसा चाहिँ प्रार्थनाले जति फुटाइसकेको छु। मैले चाहिँ अस्तिदेखि भनेको मेरो खुट्रुके भरियो, मेरो खुट्रुके भरियो भनेर। त चोर खरेर हरेर सुनको डलर नि छ पाएको मैले। मैले 50को फाइभ।
भोलिको लागि।
भोलिको लागि खुद्रुकै दिदीले फुटाएको, उसले चाहिँ भोलिको लागि भने सबै किनेर दिदी चाहिँ उहाँ सबै राख्छ। स्यारोन चाहिँ यो चाहिँ पैसा जति छ त्यति नै खाइहाल्नु पर्छ क्या। यस्तो छैन, रात परिसक्यो, अझ आउँदैन त हौ। अब भोलि त यो रहँदै रहँदैन।
चुपा चुप हो 10को, यो चाहिँ 50को टुपियम।
मेरो चाहिँ 50को, मेरो खुट्रुके फुटाएर।
अनि यो चाहिँ अनारबाट के अरे पाचकले, अनि यो पनि अनारबाट पाचकले, दुइटै हो सेम टु सेम। यो 10, 10, 20। अनि हेर्नुहोस्, यो मेरो दिदीको।
अनि मेरो चाहिँ खुट्रुके फुटाएको थियो गाइस। मेरो टोटल कति भएको थियो?
1450 रुपिज।
Oh my God. अब म भोलि फेरि खुट्रुके किन्ने, अनि खुट्रुके भएपछि मम्मी आएपछि फेरि 2 वर्षमा फुटाउने, अनि ब्याङ्कमा हाल्ने, ब्याङ्कमा हालेपछि म सुन किन्ने। ब्याङ्कमा छ अझै पैसा मेरो।
म त खुद्रुके फुटाउँदिनँ होइन।
तिमी त खाने काम, उता ब्याङ्कमा थुपार्ने, सुन किन्ने, उता खाने, एकैछिनमा सक्ने, उडाइदिने। नानीको चाहिँ नसकिकन चित्तै।
हिजो भोलि किनिदिनुहुन्छ खुद्रुके।
तिमी खुद्रे किनेर के गर्नु?
जम्मा गरेर तपाईँलाई सुन किनिदिन्छु।
किनिदिएको किन्दै मलाई सुन त ऊ तिमीले त त्यही दिनै खाएर नसकिकन आमामामा। ए, त्यस्तो पो हुन्छ त्यो त।
राख्नु भन्छ, तपाईँले लुगा किन्नु भनेको है।
यो परेछ होइन बिहान, अनि मेरो यो परेछ होइन, सेम टु सेम पऱ्यो।
अब चाहिँ म खाना बनाउनु जान्छु साथीहरू। एभ्रिवान, हामी चाहिँ यहाँ आइसकेको छौँ। आज 4 बजिसकेको छ। हाम्रो भ्लग चाहिँ स्टार्ट 4 बजीदेखि भएको छ। केटाकेटीलाई लिएर हामी चाहिँ बाहिर निस्किन आँटेका छौँ। यहाँनिर प्रार्थना रेडी, प्रार्थना, स्यारोन, से हाई। यिनीहरूलाई चाहिँ अब मार्केट लानुपर्ने अगाडि पर मार्केट त मार्केट हो, घर अगाडि पनि अब पल्लो बजार लानुपर्ने, के के किन्छ, कसो कसो गर्छ। आज मेरो छोराको साथी बाहिरबाट आएको थियो, उता गाउँकै फुच्चे भाइ, उसले चाहिँ पैसा दिइरहेको थियो नानीलाई। अनि त्यसले नानी चाहिँ किन्नु जाने भनेर एक्साइटेड भएर बसिराख्नु भएको छ। उसको 1000 रुपिस छ। सो त्यस भएर चाहिँ ऊ एक्साइटेड छ। अनि स्यारोनको पनि हिजो खुद्रुके फुटाएको, अनि खुद्रुके फुटाएर चाहिँ स्यारोन चाहिँ सपिङ गर्ने अरे, अनि जानु आँटेको छौँ।
अनि आधी पैसा चाहिँ राख्नु।
आधी पैसा चाहिँ खुद्रुके राख्ने, आधी चाहिँ
खुट्रुके नि किने, चाहिने सामान अनि बडीलाई नि किनिदिने।
चाहिने सामान। मलाई पनि के के किनिदिन्छ हेरौँ, मेरो नातिनीले मलाई के किनिदिँदो रहेछ आज, अनि छोरीले के के किनिदिँदो रहेछ हेरौँ है त साथीहरू। बे लुगा किनिदिने अरे मलाई। अनि
लुगाले पैसा सिद्धिन्छ।
अब चाहिँ म अब कपडा सपडा धोइसकेँ, जाउँ कि जाऊँ भने माथि त्यत्तिकै काम छ घरको। हामी चाहिँ अब बाटो लाग्यौँ, लाग्यौँ। कानमा लगाऊ, कानमा।
पठाइदिनु न, यो लामो भयो यो।
कुन?
यो।
यो भित्र हाल्ने यसरी। यसो गर न। माला लगाएको छिन् उसको मम्मीले पठाएको घाँटीमा पनि, अनि त्यसपछि चाहिँ यहाँ कानमा हेयरबेन्ड, हेयरबिन के के भन्छ यसले? एयर के भन्छ? यताबाट जानु, यता यता। जा, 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 टुई, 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 टुई। ल जा, त अगाडि जान, म खिच्छु। प्रार्थना चाहिँ आज मैले बुनेको जामा लगाएको साथीहरू। हँ? के क्लोज सुज? के क्लोज सुज? छिराइहाल्ने? पानी आएछ, पानी त।
अनि साथीहरू, हामी चाहिँ मार्टभित्र छिरिसकेको छौँ। नानी चाहिँ धेरै नै एक्साइटेड छ, एकदम ह्याप्पी छ होइन। अनि उसको, मेरो छोराको साथी आएको थियो विदेशबाट, अनि त्यो भेट्दाखेरि नानीलाई भनेर 1000 रुपियाँ दिएको थियो। अनि मैले पनि 1000 रुपियाँ बोकेर हिँडेको थिएँ, किनभने त्यतिले मात्रै पुग्दैन, के के छान्छ भनेर। अनि यो उसले मन परायो, यो मन पराउँदाखेरि यसको पनि 1000 रुपिस थियो होइन। अनि उसित जम्मा 1000 रुपिसले किन्नुपर्ने थियो। अनि हुन त मसित पनि पैसा थियो, अरू थोक पनि किन्नु थियो नि त। अनि यो नलाने, अनि अब चाहिने चाहिने गर आखिरी भनेर उसले चाहिँ फेरि म चाहिने चिज चाहिँ लान्छु है भनेर भन्दा भन्यो। अनि त्यसपछि यो उसले चाहिँ पर्स, चस्मा अनि पेन्सिल, कटर, इरेजर भएको त्यो प्याक रहेछ। हो, त्यो किन्यो। अनि त्यसपछि ज्यामिति बक्स एउटा किन्यो नानीले, अनि जुसहरू यताउता किन्यो। अनि उसलाई पानीपुरी खानु मन थियो, पानीपुरी पनि किनिदियो। मैले पनि अनि स्याम्पू एउटा लिएँ। अनि गुलाब जामुन लिएँ, अनि जुसहरू लिएँ, उनीहरूले चक्लेट लियो। अनि त्यति नै 2000 रुपियाँ त च्याट भइहाल्यो साथीहरू, होइन? मेरो पनि 1000 रुपियाँ गयो। उनीहरूले चाहिँ मलाई के के किनिदिने अरे क्या। अनि त्यसपछि चाहिँ हामी चाहिँ सपिङ गरेर फेरि यतातिर फर्किँदैछौँ।
मन पर्दैन, बाबाले त्यही खान्छ।
Oh my God.
यहाँ यसो गर्नु, यसो।
हामीले चाहिँ मार्टबाट निस्केर नानीहरूलाई खुद्री किनिदिएँ। खुद्री किनिसकेपछि बाटोमा घर फर्किँदै गर्दाखेरि खाजा खानु मन पऱ्यो। अनि फास्टफुडमा पसेर त्यहीँ घर अगाडि नजिकै छाउने बाटोमा अनि कर्न डग खायो स्यारोनले, नानीले चिकन फ्राई खायो, मैले मोमो खाएँ है। मोमो चाहिँ सानो सानो भए पनि मिठो छ। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ खाने गर्छु कि यसो त्यसो चाहिँ म बाहिरको खानेकुराहरू खाँदिनँ। अनि नानी चाहिँ रमाई रमाई ह्याप्पी हुँदै खाँदैछिन् है।
आइसक्यौँ होइन। यहाँ चाहिँ खानलाङ खुल्लुङ गरेर खोज्दैछ यिनीहरूले चाहिँ, अत्तालेर अत्तालेर त कहिल्यै नदेखेको बच्चाहरू जस्तो गरेर। आमामामा है। अनि यहाँ चाहिँ नानीहरूले चाहिँ खोताल खुतुल गर्दैछ बच्चाहरूले चाहिँ। ए, फुट्ला है, फुट्ला।
हेलो गाइस, के भन्दाखेरि बढी चाहिँ हामी चाहिँ सपिङ गरेर आइसक्यौँ बिग मार्केटबाट। अनि के भन्दा सपिङ चाहिँ सबै गरिसक्यो, चाहिने चाहिने सामान अनि किचनको। अनि बढी चाहिँ काम गरिराख्नुहुन्छ, भाँडा माझिराख्नुहुन्छ।
साथीहरू, म चाहिँ अब त्यो अघि फेरि एकचोटि खाना खाएको थिएँ नि त त्यहाँनिर, अनि त्यो खात्रा खुत्रुक थियो, त्यो माझिदिइहालेँ। अनि त्यसपछि चाहिँ अब खानाहरू के के उब्रिएको छ होइन, यो सब सब सरसफाइ गर्नुपर्ने थियो। म चाहिँ अब लुगा धोएर आएर थाकेको थिएँ नि त, त्यत्तिकै तिनीहरूलाई हतार पुऱ्याइहालेँ। अनि यिनीहरूले चाहिँ यहाँ देखाउँदैछ, केचप पनि किनेको थियो, सकेको थियो नि त। अनि म चाहिँ जुठो भाँडा सानसुन सानसुन गरिहाल्छु, अनि खाना बनाउनुतिर लाग्छु। सबै थाकेको छु क्या साथीहरू आज त म त एकदम झन् अब दिनकै हुन्छ मेरो कपडा त धुने त कपडा धोएर आउँदाखेरि त माथिबाट यति थाकिँदैन। बच्चाहरूलाई फेरि चार पाँचपल्ट खाना बनाएर दिनुपर्छ, चार पाँचपल्ट भाँडा माझ्नुपर्छ है। अनि फेरि खानेकुरा पनि दुई दुईवटा छ क्या, उसको अर्कै छ अनि मेरो नातिनीको खाने अर्कै छ, एउटै मिल्दैन। अनि त्यही भएर पनि मलाई एकदम गाह्रो भइरहेछ। मसित अहिले समय पनि पाउँदिनँ आफूले आफूलाई नै सम्हाल्ने, ऐना हेर्ने, कपाल कोर्ने, स्याहार सुसार गर्ने। अनि घरिघरि चाहिँ रुनै मन लाग्छ है साथीहरू। सघाउने छोराले केही गरिदिने होइन, अझै उनीहरूको लुगा धोइदिनुपर्छ है। यस्तो भइरहेछ जिन्दगी। तैपनि अब कतिसम्म थेग्छु थेग्छु क्या, म त थाकेर रुन्छु पनि साथीहरू है त। साथीहरू, ल है त, बाई।